18 लेसन 18과 छ। 18과मा चाहिँ 취미 छ। 취미 भनेको रुचि है। अब तपाईँहरूको रुचिको बारेमा चाहिँ आफ्नो रुचिहरू कसरी एक्सप्रेस गर्ने होइन, अनि अब त्यसपछि रुचि मात्र नभएर चाहिँ तपाईँको फुर्सदको समय तपाईँहरू के के गर्नुहुन्छ र स्पेसल्ली चाहिँ कोरियामा चाहिँ कोरियनहरू अथवा श्रमिकहरू चाहिँ काम गरिसकेपछिको फुर्सदको समयमा के के गर्छन्, उनीहरूको हबिजहरू के के हो, कसरी चाहिँ टाइम स्पेन्ड गर्छन्, यी विविध कुराहरूलाई चाहिँ समेटेर चाहिँ 18 लेसन चाहिँ बनाएको छ है। अब यसको टाइटलमा चाहिँ 취미 छ, रुचि छ। अब हामी हेरौँ। 저는 축구하는 것을 좋아해요. म फुटबल खेल्ने कुरा मन पराउँछु। 는 것을 छ, यो ग्रामर छ, हामी पढ्छौँ। यो आफ्नो रुचि भनेको है। 저는 축구하는 것을 좋아해요. म चाहिँ फुटबल खेल्ने कुरा मन पराउँछु, फुटबल खेल्न मन पराउँछु भनेको है। 저도 축구를 좋아해요. म पनि फुटबल मन पराउँछु। 이번 주말에 같이 축구할까요? 이번 주말에 यो पटकको विकेन्डमा सँगै फुटबल खेलौँ कि त भनेर चाहिँ प्रस्ताव गर्दैछ अर्को साथीलाई है। मुनपपमा चाहिँ नुनकत तपाईँको कुनै कुरा होइन, ने कुरा भनेर भनेको छौँ हामी। भिएसटी प्लस नुनगत गर्नु होला है। त्यसपछिबाट उल्कायो छ। उल्कायो भनेको कुनै अब यसमा चाहिँ उल्कायो चाहिँ अब दुई तिनवटा फर्म हुन्छ। यसमा चाहिँ के त गरौँ कि त पनि राख्न सक्नुहुन्छ, नेपाली भाषामा चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। यो चाहिँ के हो त, एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई चाहिँ कुनै काम चाहिँ सँगै गरौँ कि त भनेर प्रस्ताव गरेको खण्डमा चाहिँ उसले चाहिँ के रेस्पोन्स दिन्छ त, त्यो बेला चाहिँ प्रयोग गर्ने ग्रामर है। हामी सँगै फुटबल खेलौँ कि त होइन, हामी भोलि सपिङ गर्न जाउँ कि त होइन, जाउँ कि अथवा जाउँ कि त, अब जुन मिल्छ तपाईँले त्यो चाहिँ राख्न सक्नुहुन्छ। भनेपछि के हो त, एउटा साथीले चाहिँ अर्को साथीलाई चाहिँ कुनै काम चाहिँ सँगै गरौँ भनेर प्रस्ताव गर्ने बेलामा होइन, प्रस्ताव गर्ने बेला अथवा उसको चाहिँ विचार बुझ्ने बेला उसले चाहिँ यो कुरालाई के भन्छ त, नाइ भन्न पनि सक्छ, हुन्छ भन्न पनि सक्छ, नाइ भन्न पनि सक्छ अथवा हुन्छ सँगै जाउँ पनि भन्न सक्छ है। ओइमा चाहिँ छ भोक्याबुलरीमा तपाईँको 취미 관련 어휘 भनेर भन्नुहुन्छ। 취미 रुचि सम्बन्धित भोक्याबुलरी। अनि अर्को चाहिँ 운동 관련 어휘 भनेको छ, खेल सम्बन्धी चाहिँ भोक्याबुलरीहरू भनेर भनेको छ है। त्यसपछिबाट यता आउनुभयो भने मुनुवा छौँमा चाहिँ 한국인의 여가 생활 कोरियनहरूको चाहिँ फुर्सदको जनजीवन। अब कोरियनहरू चाहिँ फुर्सदको समय चाहिँ के गर्छन् त, त्यसको चाहिँ बारेमा चाहिँ कुराकानी छ है। अब हेरौँ आक्सु मुख्यमा 취미에 대해 말할 수 있다. तपाईँको रुचिको बारेमा सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। 좋아하는 운동에 대해 말할 수 있다. 좋아하는 운동, अब तपाईँले मन पराउने स्पोर्ट्स खेलको बारेमा कुराकानी गर्न सकिन्छ भनेर छ। रमाइलो टपिक छ। 취미 관련 어휘 छ, रुचि सम्बन्धी चाहिँ भोक्याबुलरीहरू छ। यसमा चाहिँ सिल्ले भनेर भने चाहिँ सिल्ले, सिल्ले होइन, प्रोनाउन्सिएसन चाहिँ सिल्ले आउने भयो। सिल्ले भनेको चाहिँ के त, सिल भनेको कोठा, ने भनेको भित्र, भनेपछि घरभित्र गरिने क्रियाकलापहरू, घरभित्र गरिने रुचिहरू होइन। त्यसमा थोक्स हादा, थोक्स हादा किताबहरू पढ्नु होइन। त्यसपछि ओइगरुल फेउदा विदेशी भाषा सिक्नु, उमागल थुत्ता म्युजिक सुन्नु, नोरे हादा गीत गाउनु, यङवारुल फोदा फिल्म हेर्नु, क्रिमल खरिदा चित्र बनाउनु, गिटारुल छिदा, यो चाहिँ सँगै आउँछ है। गिटारुल के हुन्छ, सधैँ छिदा नै हुन्छ, गिटार बजाउनु, पियानोरुल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच्नु है। यसरी यताबाट जाउँ। सिरे छ कोठा बाहिर आउटडोर्स गर्ने। अब नाक्सी आधा, नाक्सी आधा गर्ने के घरमा गरिन्छ त, गरिँदैन नि होइन। अब जानु पर्यो माछा मार्ने ठाउँमा होइन, नाक्सी आधा। अब कोरियामा चाहिँ कस्तो छ यो नाक्सी आधाको चाहिँ, एउटा खोलामा गएर नाक्सी गर्ने त छँदै नै छ होइन, खोलाहरूतिर गएर यो चाहिँ नेचुरलै भयो भने। अर्को चाहिँ कोरियामा चाहिँ तपाईँको हुन त नेपालमा नि छ होला, अहिले आइसक्यो कि, यो चाहिँ तपाईँको पोखरी जस्तो बनाइदिया हुन्छ होइन, यहाँ पोखरीहरू जस्तो बनाइदिया हुन्छ। अनि यहाँ गएर चाहिँ मान्छेहरू के भने त्यहाँ पोखरी बनाइदिया हुन्छ, यहाँ माछाहरू राख्दै हुन्छ होइन, यहाँ फुलहरू सबै राख्दै हुन्छ। अनि तपाईँहरू चाहिँ यहाँ बस्ने ठाउँ हुन्छ, यहाँ आफ्नो ठाउँमा तपाईँ टिकट काटेर गएर तपाईँ चाहिँ के गर्ने हो त, यहाँ फिसिङ गरेर बस्न सक्नुहुन्छ क्या। अनि फिसिङ गरेको माछाहरू चाहिँ अब त्यहाँ रेट अनुसार पैसा तिर्न पर्ने के लिएर चाहिँ अब त्यसलाई बनाएर खान पनि सक्नुहुन्छ। जस मान्छेहरूले चाहिँ आफ्नो रुचि र क्रियाकलाप गर्नलाई चाहिँ अब कुनै नेचुरल खोलामै जानु परेन, यो पोखरीमा चाहिँ माछाहरू पालेर यहाँ चाहिँ तपाईँ बल्छी हानेर बस्न सक्नुहुन्छ है। यो के हो त तपाईँको नाक्सी आधा हो, त्यस्तो पनि छ कोरियामा चाहिँ। 여행 आधा ट्राभल गर्नु होइन, थुङसान आधा तपाईँ हाइकिङमा जानु, साजिनल चिक्ता फोटो खिच्नु, 운동 경기를 보다 game प्रतियोगिता हेर्नु, 콘서트를 보다 concert हेर्नु है। हिमदुल्दा भनेको कठिनाइ हुनु, गाह्रो हुनु, साल्दा अब बस्नु बाँच्नु, छाजु भनेको चाहिँ प्राय भनौँ हामी, छाजुलाई प्राय भन्ने गरेका छौँ। छुरोलाई चाहिँ साधारणतया है, साधारणतया सामान्यतया होइन। छुरो र फोथुङलाई है, फोथुङलाई पनि प्राय भन्ने, छाजुलाई पनि प्राय भन्यो भने के हो त, भोलि पर्सि मिल्दैन है कुरो। साधारण यो छुरो र फोथुङ भने चाहिँ एउटै हो, साधारणतया अथवा मुख्यतया, साधारणतया, सामान्यतया, जेनेरल्ली भन्छ कि इङ्ग्लिसमा चाहिँ, जेनेरल्ली अथवा युजल्ली भन्ने खालको चाहिँ मिनिङ हो है। ल त्यसपछि यो हो कन्सर्टरुल फोदा भन्छ, कन्सर्टहरू हेर्नु है। अब क्रिमुल अब तलपट्टि भइहाल्यो। क्रिमुल फोको थेवारुल वानसँग हाँस्यो भने चाहिँ क्रिमुल फोको माथिको चित्र हेर्दै चाहिँ बनाउनु पर्ने छ हामीले। सिगानी इसिल्ते मोहे हो, मोल हे हो, सिगानी इसिल्ते मोल हे हो, समय भएको बेलामा के गर्नुहुन्छ, होइगरुल भेव हो, विदेशी भाषा सिक्छु रे है। अब यहाँ छ सिगानी इसिल्ते मोहे हो। अब चित्र हेर्दै भन्यो अब थुङसानुल हादा होइन, थुङसानुल हे हो होइन, सिगानी चाहिँ थुङसानुल हे हो होइन। सिगानी इसिल्ते मोहे हो भनेर चाहिँ क्रिमुल खुरिदा होला होइन, क्रिमुल कुरेयो होइन, खुरिदाबाट। सिगानी इसिल्ते मोयो नाक्सिरुल हेयो, नाक्सिरुल हेयो, नाक्सी हेयो, नाक्सिरुल हेयो एउटै हो है। अब तपाईँले पुरा भन्न मन लाग्यो भने सिगानी इसिल्ते नाक्सिरुल हेयो भन्न सक्नुहुन्छ। अब मुनपप इलमा छ नुनकत, नुनकत भनेर चाहिँ हामीले नेपालीमा चाहिँ ने कुरा, कुनै पनि कुरा भनेर भन्छौँ। अब मिनिङ पनि मिल्छ है। जस्तै हेर्नु है त, नुनगसन थोङसा, यो चाहिँ भबमा मात्र प्रयोग हुन्छ है। भिएसटी मैले लेखेको थिएँ, भिएसटी प्लस नुनगत है, केही चेन्ज हुँदैन। जस्तो ल इन्डिङ आयो भने चाहिँ लको ठाउँमा चाहिँ लसँग आयो भने चाहिँ मान्दुल्दा आयो भने लसँग आयो भने चाहिँ ल हट्छ, त्यो बेला चाहिँ न तल जान्छ, यहाँ आउँछ त्यो कुरा है। नुनगसन थोङसाए पुत्थ, भबमा चाहिँ टाँसिएर, भबमा चाहिँ लागेर, क्रियामा लागेर खु थोङसारू त्यो क्रियालाई मेङसा छरम नामपद जस्तै सुइगे थेन्दा प्रयोग गरिन्छ। वास्तवमा भन्यो भने के त कुनै पनि एउटा भव हुन्छ, त्यो भवलाई चाहिँ तपाईँले नामपद बनाउन मन लाग्यो भने होइन, नामपद बनाउन मन लाग्यो भने, नामपदको रूपमा प्रयोग गर्न मन लाग्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, नुनकत जोड्न सक्नुहुन्छ है। जस्तो हेरौँ, अनि यो चाहिँ नामपद बनिदिन्छ क्या। भव चाहिँ जस्तो यसमा हेर्दा उमागल थुत्ता हो नि, भव के हो तपाईँको उमागल थुत्ता, उमागल एक नम्बर हेर्नु होला, उमागल थुत्ता भनेर चाहिँ के हो त तपाईँको म्युजिक सुन्नु भयो, यो चाहिँ भव हो, क्रिया हो, काम भयो। अब यसलाई चाहिँ तपाईँले के हो त नामपद बनाउनु पर्यो भने के जोडेर नुनगत भन्ने नि, उमागल, उमागल थुत्ताबाट थुनगत होइन, थुनगत। अब यो के हो त नेपालीमा म्युजिक सुन्ने कुरा, यो चाहिँ नामपदमा गयो क्या, म्युजिक सुन्ने कुरा मन पराउँछु। खाल्लो सिनुन उमागल थुन्नुन गसुल छोआयो, खाल्लो सी चाहिँ म्युजिक सुन्ने कुरा मन पराउनुहुन्छ। थुन्नुन दलाई चाहिँ के पढ्नु पर्यो, नपढ्नु पर्यो। दको ठाउँमा प्रोनाउन्सिएसन उच्चारण चाहिँ के गर्ने, थुन्नुन भनेर प्रोनाउन्सिएसन गर्ने ल, थुन्नुन नपढ्नु होला, थुन्नुन गर्छु ल है, यसरी न प्रोनाउन्सिएसन गर्ने है दलाई, यो दलाई के पढ्ने, न प्रोनाउन्सिएसन गर्ने न। ओसुल थारिदा, ओसुल थारिदा भनेको लुगामा आइरन लगाउनु। ओसुल थारिनन गसी नमु अरे हो, लुगामा चाहिँ आइरन गर्ने कुरा एकदमै गाह्रो हुन्छ। छनुन हाङ्गुक 음식을 만드는 것이 재미있어요। म चाहिँ कोरियन खाना बनाउने कुरा, मलाई चाहिँ कोरियन खाना बनाउने कुरा रमाइलो लाग्छ हैन। 저는 한국 음식을 만드는 것이 बनाउने कुरा 재미있어요, रमाइलो लाग्छ। अनि अर्को कुरा यहाँ हेर्नु है तपाईँले, यहाँ उल भयो भने यहाँ के छ, यहाँ छोआ आधा भनेको भव हो, त्यही भएर यतापट्टि उल छ। यहाँ हेर्नु होला, याद गर्नु, यहाँ के छ, छेमित्ता भनेको एजिटिभ होइन त, एजिटिभ। यहाँ के छ, ई छ, यस्तो याद गर्नुपर्छ है। नत्र यहाँनिर गसुलै हुन्थ्यो नि त, गसुल नभएर के भयो त, ई राखेको छ, गसी राखेको छन्, किन राखेको हो, छेमित्ता चाहिँ यहाँ के छ त, एजिटिभ भएर। अरेप्ता भनेको गाह्रो हुनु भने नि के हो त, एजिटिभ हो नि त है। साधारण भाषामा बुझ्दा चाहिँ एजिटिभ भनेको चाहिँ तपाईँले हुनु भनेर आयो भने चाहिँ लगभग एजिटिभ हो भनेर बुझ्दा नि भयो होइन। अब अर्को चाहिँ खानु नु मात्र आयो भने चाहिँ तपाईँको यो चाहिँ भव हो भनेर बुझ्दा पनि हुन्छ है। यसरी बुझ्दा पनि हुन्छ, सर्टकटमा लगभग मिल्छ यो। जस्तो हेर्नु है, छेमित्ता भनेको रमाइलो, रमाइलो हुनु होइन त, हुनु आयो नि भनेपछि यो चाहिँ एजिटिभ रहेछ भनेर बुझ्दा भयो क्या तपाईँले है। अर्को चाहिँ खादा भनेको के हो, जानु होइन त, हुनु आयो त आएन नि, भनेपछि जानु भनेको चाहिँ क्रिया रहेछ, भव रहेछ भनेर यसरी बुझ्दा नि हुन्छ है सर्टकटमा। यो चाहिँ अब नेपाली अनुसार जाँदा भयो है। अब यहाँ सर्टकटमा बोल्ने कुराहरू छ हेर्नु है। नुनगसी, नुनगसीलाई चाहिँ तपाईँले नुनगे पनि भन्न सक्नुहुन्छ है सर्टकटमा। नुनगसी भन्नु र नुनगे भन्नु एउटै हो रो। त्यसपछि नुनगसुललाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, नुनगल, नुनगल।
स र जिरो हटाइदिने यसरी नुनगल सर्टकटमा यो पनि भन्न सक्नुहुन्छ। अनि नुन गसिए हो, नुन गसिएलाई चाहिँ तपाईँले नुन गयो पनि भन्न सक्नुहुन्छ। हो। छुरिएस भनेको छुल्दा भनेको छुरिदा घटाउनु, छुल्दा भनेको घट्नु हो। यहाँबाट फेरि यसलाई छुरिदा बना हुन्छ, छुरिदा घटाइनु हुन्छ होइन, घटाइनु। छुल्दा भनेको घट्नु, छुरिदा भनेको घटाउनु। यहाँबाट फेरि यसलाई के त छुर्यस भनेको घटाएर भन्ने मिनिङ आउँछ है। यी चाहिँ के भन्यो य भन्यो नि त होइन, चुर्य भयो क्या यसरी। चुर्यस भनेको यो घटाएर भन्ने भयो क्या। मेन भव चाहिँ के हो त छुल्दा घट्नुबाट भयो, घट्नु छुल्दाबाट के भयो त छुरिदा भयो। अनि छुरिदालाई चाहिँ के गर्यो त आस अस जोड्दा य गरेको होइन, यी चाहिँ के भन्छ त य भन्छ, छुर्यस भयो क्या, घटाएर, छुर्यस घटाएर सायङ्गलसित प्रयोग गर्न सकिन्छ है। नुनगसी, नुनगसी चाहिँ क्यान बिस यो भनिसकेँ मैले, यो सबैको सर्टकटमा घटाउने है। 저는 친구하고 여행하는 게 좋아요। म चाहिँ साथीसँग भ्रमण गर्ने कुरा मन पराउँछु। अब यही कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ, यो नुन, अब यसमा त नुङ्गे लेखाएको छ नि, यो नुङ्गेको ठाउँमा के पनि आउन सक्छ तपाईँको, यो माथि छँदैछ नुनगसी, नुनगसी 여행 하는 것이 होइन, 여행 하는 것이 भन्नु र 여행 하는 게 좋아요 भन्नु एउटै कुरा हो है। अब यस्तो बेलामा चाहिँ ल चाहिँ हट्छ है, उल अथवा रुल चाहिँ हट्छ। यहाँ दिएको छ थाथोङसागा, थादोङसागा, थादोङसा भनेको चाहिँ यो ट्रान्जिटिभ भब भनेर भन्छ होइन, नेपालीमा चाहिँ त्यो के के भन्छ, एउटा क्रिया हो भनेर बुझ्दाखेरि हुन्छ सज। भबमा चाहिँ नुनगत ग्वा, नुनगत र खेला भानुन खेङ्ग, नुनगत चाहिँ के हो त जोडेको खण्डमा, खु मोक्ष के भनेको त्यसको उद्देश्य, त्यसको चाहिँ कर्मको उल अथवा रुललाई चाहिँ के हो त उल र रुल, उल रुल रुल फोथोङ सामान्यतया के हो त सेङनेक थुन्दा, सेङनेक थुन्दा भनेको चाहिँ के हो त हट्छ, रिमुभ हुन्छ भनेको है, हटाउनु अथवा हट्छ भनेर भनेको है। सेङनेक थुन्दा भनेको के हो त हट्छ भनेको है। जस्तो यसले के भन्दैछ भने त यङवा फोनुङ, फोनुन गसुल नगरेर त्यो उल नराखेर फोनुङ्ग, यङवा फोनुङ्ग छोआयो, फिल्म हेर्ने कुरा मन पराउँछु भनेर चाहिँ भनेको छ। यो चाहिँ ट्रान्जिटिभ भबहरूमा भनेर भनेको होइन। जस्तो यङवा रुल फोदा यस्ता खालको भबहरूमा भनेर भन्नु खोजेको है। दुईवटा भबहरू आउँछन् होइन, फाबुल मक्ता यसरी आउने भबहरूमा। अब जस्तो हेरौँ है त, फोगीमा हेर्नु त 여행을 좋아해요, भ्रमण मन पराउनुहुन्छ अरे। ने 저는 여행하는 것을 좋아해요, म चाहिँ भ्रमण गर्ने कुरा मन पराउँछु। अब यता जाउँ। ओइगरुल फेउदा विदेशी भाषा सिक्नु, ओइग खम्बुगा हिन्दू रह्यो, विदेशी भाषा सिक्ने कुरा गाह्रो छ भन्दैछ। आनियो छैन रे, छनुन ओइगरुल फेउनुन गसुल गसी है, यसमा छेमिस छ नि त यहाँ छ ओइगरुल वेगुअरुल फेउदाबाट फेउनुन गसी भयो है, गसी छेमिसयो, ओइगरुल फेउनुन गसी छेमिसयो, विदेशी भाषा सिक्ने कुरा रमाइलो छ। दुईमा खाची साजिनल छिगुले हो, सँगै फोटो खिच्ने हो रे। छनुन आन छोआयो अरे, मन पर्दैन अरे। छनुन साजिनल चिक्नुन गसुल है, साजिनल चिक्नुन गसुल, गसुल आन छोआयो, म चाहिँ फोटो खिच्ने कुरा मन पराउँदिनँ। छोआदामा के आउँछ त आन अगाडि आउँछ है सधैँ। तिनमा जानु होला। वे खिसुक्साए सारायो, किन खिसुक्सामा बस्नुहुन्छ? छोवा आन हे हो हुँदैन है कहिले पनि, आन छोवा हे हुन्छ है। छोवा हादा र मैले अस्ति पनि भनिसकेको छु, छोवा हादा र सिरा हादा दुईटा, छोवा हादा मन पराउनु, सिरा हादा चाहिँ, छोवा हादा मन पराउनु, सिरा हादा चाहिँ मन पराउनु मन नपराउनु, यो दुईटा भयो। यो दुईटाको अगाडि चाहिँ आन जोडिन्छ है। किन भन्दाखेरि यो दुईटा चाहिँ भव हो, भव भए पनि आन कहाँ जोडिन्छ त अगाडि जोडिन्छ। यो चाहिँ अपवादको रूपमा प्रयोग हुन्छ ग्रामरमा चाहिँ। तर अरू भवहरूमा यो भव भए पनि आन अगाडि जोडिन्छ। तर अरू भवहरू जस्तो खुम्बु हादालाई नै हेर्नुभयो भने तपाईँले खुम्बु हादालाई नेगेटिभ बनाउन मन लाग्यो भने आन प्रयोग गर्नु मन लाग्यो भने तपाईँले कहाँ जोड्नुपर्छ त भन्दा यो हादाको बिचमा जोड्नुपर्छ है। खुम्बु आन हेयो गर्नुपर्छ तपाईँले है, आन बिचमा लगेर जोड्नुपर्छ। यहाँ चाहिँ अगाडि जोड्नुपर्छ, थाहा पाउनु पर्यो तपाईँले के थाहा पाउनु पर्यो, छोवा आधा र सिरा आधा क्रिया हुन्, क्रिया भए पनि यिनीहरूको चाहिँ आन जोड्ने बेला नेगेटिभ बनाउने बेला आन अगाडि जोडिन्छ। तर यो बाहेकका भवहरूमा चाहिँ अनिवार्य रूपमा हामीले आन कहाँ राख्नुपर्छ, बिचमा राख्नुपर्छ है यसरी। त्यसपछि यतापट्टि जानुभयो भने वे खिसुक्साए सारा, किन खिसुक्सामा चाहिँ बस्नुहुन्छ अरे है। खिसुक्साका फेनेस, खिसुक्सा चाहिँ कस्तो भएर त सहज भएर खिसुक्साए सानुन गसुल होइन, सानुन गसुल गसी गर्नु पऱ्यो है। यसमा चाहिँ गसी छोआ, छोत्ता भनेको राम्रो हुनु हो नि त, छोत्ता झुक्किनु भएन है, यो छोआ हजार छोत्ता भन्दैन है। छोत्ता भनेको के हो त? एडजेक्टिभ हो, राम्रो हुनु होइन, बी गुड होइन। छोआदा भनेको मन पराउनु, छोआहादा झुक्किन्छ यसमा, छोआदा यो चाहिँ भव हो। छोआदा मन पराउनु के हो त? भव हो, क्रिया हो भने छोत्ता के हो त? एडजेक्टिभ हो। त्यही भएर यसमा चाहिँ के लाग्छ? ई पार्टिकल लाग्छ है। खिसुक्साए सानुन गसुल, खिसुक्साए सानुन गसी छोआ हे छोआयो भन्नु पऱ्यो है। खिसुक्सामा बस्ने कुरा राम्रो लाग्छ भन्नु पऱ्यो। अनि साल्दाको चाहिँ के हो त? साल्दाको चाहिँ ल हट्छ नि त है। साल्दा यस्तो भयो भने साल्दा दा हटिहाल्यो, नुन गसी छ यतापट्टि, भनेपछि ल र नमा के त ल हटेर जाने नियम छ हाम्रो, भनेपछि सानुन गसी हुन्छ है, बस्ने कुरा मनपर्छ भन्नु पऱ्यो है। दुईमा जानु होला। 취미가 뭐예요? रुचि के हो? 저는 책을 읽는 것을 좋아해요. मलाई चाहिँ किताब पढ्ने कुरा राम्रो लाग्छ अरे है। अब यो के हो दोस्रोमा? 취미가 뭐예요? अब 춤을 추다 होइन, 춤을 추는 것을 좋아해요. 춤을 추다 होइन, 춤을 추다, 춤을 추는 것을 좋아해요. दोस्रोमा 취미가 뭐예요? 기타를 치는 것을 좋아해요. अर्को के हो? 취미가 뭐예요? 콘서트를 보다 है, 콘서트를 보는 것을 좋아해요. यो माथिको हेरेर तपाईँले गर्न सक्नुहुन्छ है। यो गर्नुपर्छ है, जति गर्नुहुन्छ त्यति प्र्याक्टिस हुन्छ तपाईँहरूलाई। वाङमिन र छायासी बिचको चाहिँ कन्भर्सेसन छ। छायासी 취미가 뭐예요? तपाईँको रुचि के हो? 제 취미는 등산이에요. मेरो रुचि 등산 हो होइन, मेरो रुचि चाहिँ के हो त? हाइकिङ जाने हो रे है। अनि वाङमिन सिनुन सिगानी इसिल ते मोयो, वाङमिन चाहिँ समय भएको बेला के गर्नुहुन्छ भनेर भन्दैछ। छन भनेको छनुन भनेको होइन, छन भनेको छनुन। छनुन 영화 보는 것을 좋아해서 영화관에 자주 가요. मलाई चाहिँ फिल्म हेर्ने कुरा राम्रो लागेर अथवा मन पराएर भनौँ। छनुन 영화 보는 것을 좋아해서 मन पराएर, फिल्म हेर्ने कुरा चाहिँ मन पराएर फिल्म हलमा चाहिँ प्राय जान्छु। छनुन 영화 보는 것을 좋아해요. छ तो भनेर चाहिँ म पनि भन्नु पऱ्यो नि त होइन, उसले भनेको कुरा थप्नलाई छ तो नाउन प्लस दो पनि होइन, नाउन प्लस दो पनि, म पनि फिल्म हेर्ने कुरा मन पराउँछु। 저도 영화 보는 것을 좋아해요. 그럼 छायासी도 영화관에 자주 가요. त्यसो भए छायासी पनि फिल्म हलमा प्राय जानुहुन्छ? 아니요, नो. 저는 보통 म सामान्यतया 집에서 인터넷으로 영화를 봐요. म सामान्यतया घरमा इन्टरनेटद्वारा फिल्म हेर्छु रे। क्वेसन एन्सर छ। वाङमिन सिनुन 취미가 뭐예요? वाङमिन सी रुचि के हो भनेर भन्छ। वाङमिनको रुचि के छ? अब यहाँ माथि हेरेर भन्ने हामीले होइन, 영화 रहेछ है। भनेपछि वाङमिन सिए 취미가 취미는 भन्दा नि हुन्छ, 취미는 अथवा 취미가 취미는 영화 보는 것이 होइन, 영화 हो त हो, ओके, 영화 보는 것을 यसो भनौँ। वाङमिन 씨는 취미가 뭐요? 왕민 씨는 영화 보는 것을 좋아해요 भन्नु है। 영화 보는 것을 좋아해요. वाङमिन सी चाहिँ फिल्म हेर्ने कुरा मन पराउनुहुन्छ भन्नु मतलब के त उहाँको रुचि के रहेछ त? फिल्म हेर्ने कुरा रहेछ। छायासी는 보통 영화관에서 영화를 봐요 भनेको छ। छायासी चाहिँ सामान्यतया फिल्म हलमा चाहिँ फिल्म हेर्नुहुन्छ भनेको छ। हेर्छ त उसले, हेर्दो रहेनछ होइन। आनियो आनियो भन्नु पर्यो, आनियो। छायासी는 보통 집에서 घरमा इन्टरनेटहरू 영화를 봐요. घरमा चाहिँ इन्टरनेटबाट चाहिँ फिल्म हेर्नुहुन्छ भन्नु पर्यो है। त्यसपछि छेसी पनि हुन्छ। ट्रान्सलेट चाहिँ एकदमै गर्नु होला, जति ट्रान्सलेट गर्नु त्यति जानिन्छ है।
ठिक छ ल। 실시된 표현을 활용하여 대화해 보세요 चाहिँ ल थोक्स पियानो를 치다서 त्यसपछि यतापट्टि थोक्स अध्ययन गर्नु होइन। तपाईँले चाहिँ नोभलहरू बुकहरू पढ्नुलाई चाहिँ थोक्स भनेर भन्यो। पियानो छिदा पियानो बजाउनु। 취미가 뭐예요? रुचि के हो रे है? के रहेछ त उसको रुचि? छे छिमिन अब सोध्ने छ होइन यसमा चाहिँ हजुरको आफ्नो रुचि के हो भनेर छ, मेरो रुचि यो हो भन्ने, अनि तपाईँको चाहिँ के हो भनेर सोध्ने होइन, त्यस्तो खालको छ। छे छिमिनुन थोक्स हो, मेरो रुचि थोक्स अध्ययन गर्ने हो। आजिजा सिनुन सिगानी सिल्ते मोय हो, आजिजा चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ भन्नु मतलब तपाईँको रुचि के हो भन्नु खोजेको है। छनुन सिगानी सिल्ते म चाहिँ समय भएको बेलामा छुरो सामान्यतया पियानो रोल छयो पियानो बजाउँछु। खुरे हो र छदो पियानो रोल छिनुन गर्छु छोआयो म पनि पियानो बजाउने कुरा मन पराउँछु रे है। ल यसो चाहिँ भन्नु पऱ्यो। यतापट्टि नाक्सी छ उन्दोङ खेङ्गी रोल फोदा। ल एकजना गर्नु त म कन्टिन्यू बोलिरहँदा के हो त अलिअलि ऊ पनि हुन्छ एकचोटि। ल को कबिरले सुरु गर नि त दोस्रो नाक्सी र अर्को उन्दोङ खेङ्गी रोल फोदा। कबिर छैन, अर्को एकजनाले गर्दा नि हुन्छ।
취미가 뭐예요?
तिमीका 뭐예요?
제 취미는 제 취미는 낚시,
रुचि के? ए नाक्सी ए हो, नाक्सी ए हो है, ए हो।
낚시예요. 아지자씨는 낚시예요. 아지자씨는 시간이 있을 때 뭐예요?
ओके।
아지자씨 चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
저는 시간이 있을 때 주로 운동을 해요.
저는 네 주로 운동 경기를 봐요.
운동 경기를 봐요.
오케이.
म चाहिँ समय भएको बेलामा सामान्यतया खेल प्रतियोगिता हेर्छु।
हजुर ठिक छ।
그래요? 저도 운동 경기를 보는 것을 좋아해요.
ओके 그래요?
हो र?
저도 오케이 ठिक छ,
म पनि व्यायाम खेल प्रतियोगिता हेर्ने कुरा मन पराउँछु।
ठिक छ ल है। ल यताबाट जाउँ नेक्स्टमा। ल फारुमको बारेमा सिकाउँदैछ है तपाईँहरूलाई। फारुम प्रोनाउन्सिएसनको बारेमा सिकाउँदैछ। न र मको प्रोनाउन्सिएसन सिकाउँदो रहेछ होइन। न र मको, न र म, न र म न्युन अथवा म्युम भन्छ होला। न र मनुन छोसङ भनेको चाहिँ फर्स्टमा है, फर्स्ट साउन्ड, र छोङसङ भनेको चाहिँ लास्ट साउन्ड है। फर्स्ट र लास्ट साउन्डमा चाहिँ मा छे उम्गा धेरो, छे भनेको पहिलो जे साउन्ड हो त्यहीद्वारा चाहिँ फारुमी थेन्दा भनेपछि नको फर्स्टमा आउँदा के त चेन्ज हुन्छ त हुँदैन, नको जे हो त्यही, मको जे हो त्यही होइन। खुरना तर ङ जेरो है, ङ भन्छौँ हामी यसलाई। यो चाहिँ न हो, न, यो चाहिँ ङ, ङ है, यसरी साउन्ड आउँछ। ङनुन छोङसँगेनुन भनेको फ्रन्टमा ओजी मोथाको फ्रन्टमा त साउन्डै आउँछ त आउँदैन नि। यसो यो भएपछि के हुन्छ त, यसको साउन्ड हुँदैन, यो आ मात्र हुन्छ यस्तो होइन। अब यस्तो त हुँदै हुँदैन कहिले पनि होइन। ओजी मोथाको आउन नसकेर छोङसँगै मान ओल्सिता, छोङसँगै भनेको शब्दको लास्टमा मात्र आउन सक्छ भनेर भनेको चाहिँ हुन पनि हो। लास्टमा प्रोनाउन्सिएसन आउँछ। यो बेलामा के त यो झुन्डेर आएको बेलामा मात्र प्रोनाउन्सिएसन आउँछ, फाच्चीमा आउँदा त्यो बेलामा चाहिँ ङ प्रोनाउन्सिएसन आउँछ। नामु रुख, मोगी लामखुट्टे होइन यो, लामखुट्टे, लामखुट्टे, लामखुट्टे। सान पहाड, साम भने तिन होइन, साङ प्राइज है, प्राइज, प्राइज। साङ भने माथि पनि हुन्छ, प्राइज पनि हुन्छ। अब त्यो सेन्टेन्समा कसरी युज गरेको छ। खान, खान भनेको रिभर होइन, खान रिभर। त्यसपछि ए सरी यो खान भनेको लिभर, लिभर कलेजो है। खाङ यस्तो छ नि त, यो खाङ चाहिँ नदी, यो खान चाहिँ हाम्रो लिभर होइन, कलेजो हो क्या, कलेजो है, कलेजो। यो खान चाहिँ नवाला, यो चाहिँ के हो त ङवाला चाहिँ नदी होइन। खाम भनेको चाहिँ हलुवा बेद हो है, खाम भनेको हलुवा बेद हो। अब कहिले फलफुल सम्बन्धी कन्टेन्ट छैन भन्यो भने खाम भन्ने वर्ड देख्नुभयो भने चाहिँ तपाईँले खाम भनेको चाहिँ फिलिङ्स हो क्या होइन। खाम गाक यसरी आउँछ नि त, भन्यो भने चाहिँ विचार, भावना, फिलिङ्स भनेर बुझ्दा हुन्छ क्या यसरी। चितना, चेतना भनेर भन्छ नि। खाम भनेको चाहिँ कुनै पनि फिलिङ्स है। त्यो कारणले गर्दा खाम भन्ने वर्ड चाहिँ के त, खाममा त फलफुलहरूको कुरामा आएको छ, इगसन मुहसिमका भनेर खामको फोटो आएको छ, अथवा छनुन खामुल छोआयो भनेर आयो भने त्यो बेला चाहिँ फलफुल भयो, हलुवावेद भयो। तर यसरी खाम भन्ने वर्ड अर्कोसँग यसरी जोडेर आएको छ भने चाहिँ तपाईँले के भन्नु पऱ्यो, यो त हलुवावेद हो भन्नेतिर जानु भने त मिलेन नि त। खाम मात्र आयो भने चाहिँ हलुवावेद हुनसक्छ होइन, तर खामसँग चाहिँ अरू वर्डहरू जोडेर आयो अथवा सेन्टेन्स स्ट्रक्चर कस्तो छ भन्यो भने खाम भन्ने वर्ड आयो भने चाहिँ तपाईँले अर्को के बुझ्नु पऱ्यो, खाम भन्ने हलुवावेद त बुझिहाल्नुभयो, अर्को चाहिँ तपाईँले कुनै पनि चेतना भावना हो, यो फिलिङ्स हो भनेर चाहिँ बुझ्नु पऱ्यो है। खाम गएको यसरी आइरहेको हुन्छ। भोक्याबुलरीमा जाउँ। उन्दोङ खल्लेन उयोमा छ हादा भनेको गर्नु छ, यसमा छुक्कु छ होइन, नोङ्गु बास्केटबल छ, यागु बेसबल छ, सुयङ पौडी, जोगिङ अब जगिङ गर्ने होइन, रनिङ गर्नु। यो चाहिँ हादावाला है, जोगिङल हादा, सुयङल हादा होइन, यागुल हादा यसरी। छिदा छिदा अब छिदा हान्नु, अब यो खेल्नु भयो होइन, छिदा। टेनिस रोल छिदा टेनिस खेल्नु होइन, टेनिस यो चाहिँ टेनिस भयो, यो बल भएको हेर्नु त टेनिस। अब यो चाहिँ टेबल टेनिस होइन नि है, अर्कै हो यो, बुझ्नुहुन्छ। बेदुमिन्थन ब्याडमिन्टन है, यो चाहिँ ब्याडमिन्टन खेलिरहेको छ। बोलिङ यो चाहिँ एउटा बलले हानेर यस्तोलाई चाहिँ के त ढालेर खेल्ने चाहिँ के त बोलिङ भन्यो। यो चाहिँ के त गोल्फु, गल्फ। थादा चढ्नु, थादा भनेको चढ्नु होइन, यसमा चाहिँ हेर्नु त स्केट चढ्नु यो है, यो वाला यो चाहिँ हिउँ बनाएर हिउँमा चाहिँ हिउँ हुन्छ, यो हिउँमा चाहिँ तपाईँको चिप्लेर खेल्ने भयो। स्की अब यो चाहिँ हिउँ परेको ठाउँमा होइन, हिउँ परेको ठाउँमा तपाईँहरू स्नो परेको ठाउँमा चाहिँ खेल्न जानुहुन्छ नि, यो चाहिँ स्की। यो चाहिँ अब तपाईँले यहाँ के भन्नु, स्की भनेपछि यहाँ ठुलो बोर्ड छ हेर्नु त, स्केथुको चाहिँ ठुलो बोर्ड चाहिँ छैन, सानो जुत्ता जस्तो छ है, यसरी जानु पऱ्यो। छाजङ्ग साइकल है। खुरिमल फोको फोगी छरम थेवारू वानसँग छ भनेको छ। मुसुन उन्दोङुल हेयो भनेको छ, यो चाहिँ नोङ्गु होइन, नोङ्गु बास्केटबल होइन, नोङ्गुरुल हेयो भन्नु पऱ्यो। मुसुन उन्दोङुल हेयो भनेको छ, जोगिङुल हेयो भन्नु पऱ्यो, जोगिङ होइन। मुसुन उन्दोङुल हेयो भनेको छ, यो गोल्फु होला होइन, गोल्फुरुल हेयो। त्यसपछि चारमा मुसुन उन्दोङुल हेयो भनेको छ, यो चाहिँ स्केट होइन, स्केतरुल हेयो भनेर भन्नु पऱ्यो, स्केतरुल हेयो भन्नु पऱ्यो है। माथिको चित्र हेरेर भन्ने हो। अब उल्कायो छ है, उल्कायो छ, यसमा उल्काएको के छ त भन्दा उल्काएनुन थोङसाए पुत्त, यो चाहिँ भवमा लाग्ने भयो तपाईँको, भवमा लागेर साङदेबाङ एगे भनेको अर्को पक्षलाई, एउटा व्यक्ति दुईवटा व्यक्ति छ, कुनै पनि भवमा टाँसी यो व्यक्तिले चाहिँ अर्को पक्षलाई, साङदेबाङ भनेको यो व्यक्तिलाई छ्यान हागाना कुनै कुराको लागि प्रस्ताव अथवा उसलाई सजेस्ट गर्ने होइन, वा साङदेबाङे अर्को पक्षलाई छ्यान हागाना सजेस्ट गर्ने अथवा प्रस्ताव गर्ने, वा साङदेबाङे अर्को पक्षको यो पक्षको उइगेन यसको विचारलाई चाहिँ यसले गर्छै गर्दैन होइन, विचारलाई चाहिँ के त मुरुलते सोध्ने बेला, मुत्ता भनेको सोध्नु हो नि त है, मुत्ता भनेको सोध्नु, द चाहिँ केमा चेन्ज हुन्छ त लमा चेन्ज हुन्छ, यो इरेगुलर भएको है, इरेगुलर भएको त्यही भएर लमा चेन्ज हुन्छ। अनि यसमा उल्टे व्याकरण प्रयोग भएको छ, मुरुलते भयो कि यसरी है, कन्सोनेन्ट एन्डिङ भएपछि उल्टे प्रयोग हुन्छ, त्यही भएर मुरुलते भयो। मुरुलते सोध्ने बेलामा साइन हान्दा भनेपछि के रहेछ त यो उल्कायो भने तपाईँ दुईजना व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ कुनै कुरा कुनै एउटा काम गर्न खोज्दै हुनुहुन्छ, यो काम गर्ने कुरामा चाहिँ उसलाई चाहिँ सजेस्ट गर्ने, यो काम गरौँ कि त, यो काम गर्दा कस्तो होला भनेर चाहिँ उसलाई प्रस्ताव गर्ने, अथवा चाहिँ तपाईँले प्रस्ताव गर्दा चाहिँ उसको त उइगेन उसको विचार चाहिँ सुन्नु पऱ्यो नि त, त्यो तपाईँले चाहिँ फुटबल खेलौँ कि त भन्दा उसले खेल्छ कि खेल्दैन होइन, भनेपछि उसको विचार पनि सुन्नु पऱ्यो नि त, भनेपछि उसको विचार सुन्ने अथवा तपाईँले आफ्नो प्रस्ताव चाहिँ राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अब नेपालीमा चाहिँ जेनरली अब तपाईँले भाषा मिलाएर लेख्ने हो, गरौँ कि औँ कि त होइन, औँ कि भनेर चाहिँ तपाईँले भन्नुहुन्छ। यो अनिवार्य के हुन्छ त क्वेसन मार्क हुन्छ, किनकि मुरुल चाहिँ सोध्ने बेला हो नि त अनिवार्य रूपमा। कहिले तपाईँले यसरी फुल स्टप राख, सेन्टेन्स सबै मिलेको छ तर फुल स्टप राखेको छ भने त्यो सेन्टेन्स के हुन्छ त रङ हुन्छ। यसरी चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ रङ हुन्छ है। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो बेला चाहिँ औँ कि त भनेर प्रयोग गर्नु पऱ्यो। अनिवार्य रूपमा के हुन्छ त उल्काएमा चाहिँ यसरी क्वेसन मार्क हुन्छ है। फुल स्टप रहेछ भने त्यो सेन्टेन्स रङ भयो भनेर जाने हुन्छ। कहिलेकाहीँ मिछिलसिन बुबुनमा चाहिँ आउन सक्छ, हामीलाई चाहिँ यो त सेन्टेन्स त मिलिरहेछ, अब हामीले क्वेसन मार्क र फुल स्टप त हेर्दैनौँ है, त्यस्तो बेला चाहिँ कहिले त्यस्तो हुनसक्छ, विचार गर्नु होला। त्यसपछि प्रयोग गर्ने तरिका कन्सोनेन्ट एन्डिङ भयो भने उल्कायो भइहाल्यो, कन्सोनेन्ट एन्डिङ भयो भने उल्कायो। अब फाचिम छैन तपाईँको रिउल ल एन्डिङ छ भने रिउल्कायो प्रयोग गर्नु पऱ्यो। मक्ता छ भने मगुल्कायो, खादा छ भने खाल्कायो, झाउँ कि त होइन, मान्दुल्दा मान्दुलकायो बनाऊ कि त भनेर दुईवटा लमा चाहिँ एउटा ल हट्छ है। योपालि चाहिँ मिचिल बुनमा चाहिँ यस्ता कुराहरू याद गर्नुपर्ने हुन्छ। पहिला चाहिँ यो याद नगरे नि हुन्थ्यो वास्तवमै भन्दा, अहिले चाहिँ यो कुराहरूलाई चाहिँ राखिदिरहेको हुन्छ नि त उसले। जस्तो मगुलकायोको ठाउँमा होइन, जस्तो खालकायो भनेर हुने ठाउँमा के राखिदिन्छ उसले, खाल उल कायो यसरी राखिदिन्छ क्या होइन। यो त प्रयोग सम्बन्धी हो नि त। अब भवेल इन्डिङमा हाल्दा त यस्तो भयो त भएन नि, खालकायो हुनुपर्ने ठाउँमा होइन, यसरी राखिदिएर चाहिँ तपाईँहरूलाई चाहिँ सोधिरहेको हुन्छ। यो जेनरल कुरा हो, तर यो चाहिँ याद गर्नु चाहिँ पर्छ है। मान्दुलदामा के हुन्छ त, मान्दुलदामा दुईवटा लमा एउटा ल मात्र लेख्ने मान्दुल प्लस रिउलकायो प्रयोग हुन्छ, यो ल हट्छ, मान्दुलकायो हुन्छ है। नेल खाच्ची छमसिम मगुलकायो, भोलि सँगै छमसिम साँझको डिनर चाहिँ खाउँ कि त भन्दैछ, भोलि सँगै डिनर खाउँ कि त भन्दैछ। उरी छुमारे मो हल्कायो, हामी सप्ताहन्तमा के गरौँ त सोधिरहेको छ होइन, के गर्ने हो त भनेर सोधिरहेको छ। खाची छनेगल मान्दुलकायो, सँगै साँझको खाना बनाउँ कि त भन्दैछ। हो, यसको विचार बुझेको। अनि उसले के भने त, नै छुवायो हजुर हुन्छ, हजुर राम्रो हुन्छ, हजुर हुन्छ भनेर भन्दैछ होइन। नै आन्छु आयो पनि भन्न सक्थ्यो होइन, आनियो छन् फाप्पायो पनि भन्न सक्थ्यो। उसको विचार बुझेको है। यो ग्रामर चाहिँ त उल्का व्याकरण हो। अब आयो आयो अथवा अयो छ्यान भनेर भन्दैछ। छ्यान भनेको प्रस्ताव। आयो अयोनन थोङ्साए पुथ्य, थोङ्सामा चाहिँ लागेर खाची हेङदोङ हालगस सँगै चाहिँ के हो त क्रियाकलाप गर्ने कुरालाई छ्यान हाना सजेस्ट गर्ने वा साङ्दे मागे छ्यानुल अर्को पक्षको चाहिँ सजेस्टलाई चाहिँ सिग्ना हाल्ते, सिग्ना खाँदा भनेको चाहिँ एक्सेप्ट गर्ने होइन, सुग्ना खाँदालाई चाहिँ के त एक्सेप्ट गर्नु हुन्छ नि। ओके, त्यो कुरालाई सुग्ना खाँदा एक्सेप्ट गर्नु, त्यो कुरा चाहिँ लिने भनेको है। सुग्ना खाँदा यो यस्तो मिनिङहरूलाई चाहिँ तपाईँले बुकमा के गर्नुपर्छ, एकदमै एडभान्स मिनिङहरू हालेको छ होइन, 4वटा 5वटा 10वटा यसरी अन्डरलाइन गर्ने हो रातो पेनले। यहाँ लेख्न चाहिँ नलेख्ने, अन्डरलाइन गर्ने। प्रत्येकचोटि किताब हेर्ने बित्तिकै तपाईँको आँखा पहिला के जान्छ त, तपाईँले नजान्ने एक्स्ट्रा मिनिङहरूमा, जेनरल मिनिङ त तपाईँले जानि नै हाल्नुहुन्छ, यसरी एक्स्ट्रा मिनिङ आएको छ यसरी केरेर राख्ने। अनि प्रत्येकचोटि तपाईँले किताब पल्टाउने बित्तिकै तपाईँको यहाँ अब यहाँ आँखा पुग्छ। सुक्ना खाँदा ठ्याक्क सम्झ्यो भने लङ टर्म गइहाल्यो, सम्झेन भने ठ्याक्क पढ्ने सम्झिने होइन। अनि त्यो क्रम के त दुई तिनचोटिमा त सम्झिहाल्छ नि तपाईँले, अनिवार्य सम्झिनुहुन्छ। त्यो भएपछि लङ टर्म जान्छ। नेपालीमा चाहिँ नलेख्ने यहाँ है। ल यसो गर्नु होला। अब एक्सेप्ट गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भने जस्तो होइन, उरी खाचे छनेगल मगयो, हामी सँगै साँझको खाना खाउँ भनेर भन्दैछ होइन। यो पनि प्रस्ताव जस्तै त भन्नु भएन त, यहाँ मगुप सिधा लेख्नुपर्छ त, पर्दैन नि होइन। उरी खाची छनेगुल मगयो, हामी सँगै के हो त साँझको खाना खाउँ भनेपछि आयो अहिले के गर्दो रहेछ त भन्दा छ्यानको चाहिँ यो प्रस्तावको चाहिँ के हो त काम गर्दो रहेछ भनेर देखाएर छैन। तपाईँहरूले एक एकवटा वर्ड हेरेर त्यही भएर कोरियन व्याकरण चाहिँ ठ्याक्क नेपालीमा ट्रान्सलेट गर्दा नमिल्न पनि सक्छ होइन। उरी खाची छनेगुल मगयो, हामी सँगै साँझको खाना खान्छु भन्यो भने मिल्यो? मिलेन नि है। यसरी चाहिँ जानु पर्यो। खुरिमुल फोगो फोगी वा खाची थेवारू अनुसन्धान छ, हेर्नु होला। छुमारे खाची यङवारुल फल्कायो, छुमाल विकेन्डमा चाहिँ सँगै फिल्म हेरौँ कि त भन्दैछ। नै छुवायो हजुर हुन्छ, छ त यङवारुल छुवायो, म पनि फिल्म मन पराउँछु रे होइन। अब नेक्स्टमा छ एकमा छ छमसिमुल मक्ता। ल तपाईँहरू एक एकजनाले गर्नु नि त, यो टाइम पनि सक्दैन लाग्छ। ल अञ्जना गर ल एउटा।
वानको सर।
हजुर।
खाच्छी छम्सिमुल मगुल्कायो सँगै खाना खाऊ कि त, लन्च खाऊ कि त। ने छुवायो हजुर हुन्छ, म मगुल्कायो के खाऊ त।
ओके ल रोशनी मगर्जी ल
हजुर।
2 नम्बर ट्राई गरिदिन्छ। इभन
नेल खाची के हो? मियामी हो।
यहाँ तपाईँ
नेल खाची पोलिङ पोलिङ सही हो सर।
हजुर हजुर होइन होइन, ऊ हामीले तपाईँले यो व्याकरण लाउनु पऱ्यो नि त, उल्कायोवाला लाउनु पऱ्यो नि त, उल्कायो अथवा रिउल्कायो लाउनु पऱ्यो नि दुइटा मध्येमा।
ए, पोलिङ छिउल्कायो अनि छिउल्कायो।
छिउल्कायो होइन नि, छिल्कायो छिल्कायो होइन त। भवेल इन्डिङ भयो भने के लाउने हो, रिउल्कायो लाउनु पऱ्यो नि त है। अनि के हुन्छ हेर्नु त, छिल्कायो हुन्छ है,
हजुर।
छिल्कायो। ओके उरी नेल खाची फोलिङ छिल्कायो, भोलि सँगै बलिङ चाहिँ खेलौँ कि त भन्यो। नाले के भन्छ हेर्नु त।
मियामी हो नेल सिगानी अप्सन। माफ गर्नुहोस्, भोलि समय छैन।
ओके होइन होइन, भनेपछि उसको उइगेन बुझ्यो भने त, उसको विचार बुझेको नि त, उसले चाहिँ यस पनि भन्न सक्छ, नो पनि भन्न सक्छ, यसमा चाहिँ नो भन्यो है। ल त्यसपछि रोशनी गुरुङजी हुनुहुन्छ, सम्भव ट्राई गर्नु एकछिन।
우리 सिए मान्नरुल कायो।
मान्ना रुल कायो हो त होइन नि, मान्नाल कायो होला नि।
मान्नल कायो। भोलि कति बजे भेटौँ त भनेको। अनि इल्गोप्सी अतेयो 7 बजे के हुन्छ?
7 बजे कस्तो हुन्छ? इल्गोप्सी अत्ते हो 7 बजे कस्तो हुन्छ भने 7 बजे भेट्दा कस्तो हुन्छ त, ठिक हुन्छ त भनेर भन्नु खोजेँ होइन त, त्यही नै हो नि है।
कस्तो हुन्छ?
उरी मेसिए मान्नाल कायो, हामी चाहिँ कति बजे भेटौँ त भन्दा चाहिँ इल्गोप्सी अत्ते हो 7 बजे कस्तो हुन्छ, 7 बजे ठिक हुन्छ त भनेर चाहिँ कन्भर्सेसन अगाडि बढ्छ है। ल अब हामीले यसरी पढिरहेछौँ, ठिक छ। यो लास्ट एउटा यो कति मिनट छ, 1 मिनट छ, त्यसपछि होइन एउटा सकाइदिइहाल्नु नि त। टेनिस रुल छिको सिपायो रे, टेनिस चाहिँ के हो त खेल्न चाहन्छु रे होइन। गाले भन्यो, नाले के भन्छ खाँची टेनिस रुल छिर्कायो, सँगै चाहिँ के त टेनिस खेलौँ त भन्दैछ होइन। गाह्रो नाको कन्भर्सेसन बनाउनु पर्ने रहेछ। ल यो बनाउनु, ल रचिना, ल रचिना इल्बन,
हजुर सर।
इल्बन हेर त
कहाँको?
कहाँको हुनु, यहाँ आइस हेर त, यहाँ छ त डिस्प्ले भइरह, सपिङ गरिरहेको छ त।
छाङ क्वेसन नै बनाउने हो।
दुइटै दुइटै गाह्रो दुइटा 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 त बनाइरहेको छ।
छाङल फागो सिफयो।
छाङ हो र होइन नि हो, यो त सोपिङ हो नि। छाङ्गुल फोदामा यो तपाईँहरू झुकिनु भएन है, छाङ्गुल फोदामा चाहिँ माछा साछा हुन्छ है।
ए सरी।
छाङ्गुल फोदामा चाहिँ के हुन्छ त, त्यो चाहिँ ग्रोसरी सामान तपाईँको किचन सामान किन्ने हो नि त, त्यो भएर त्यहाँ तपाईँको माछाहरू हुन्छ, तरकारीहरू हुन्छ।
तरकारी सरकारी।
अब यो चाहिँ सोपिङ हो है, जुत्ता ब्यागहरू छ भने चाहिँ सोपिङको आधा हुन्छ है, सपिङ भन्नु पऱ्यो। ल